नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कुकुरकै टाउको हक्काहक्की देखाएर कुकुरकै मासु बेच्ने कुचेष्टा गरिरहेका छन्। यो भनाई कुनै बेलाका सहयात्री र सहयोद्धा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले दाहाललाई कटाक्ष गर्दै भनेका भनाइ हो। दाहालको लागि आफ्नो जीवन नै आहुति दिएका भट्टराई र आफ्नो निर्वाचन क्षेत्र समेत दान दिएका उनी अहिले दाहालप्रति रुष्ट बनेका छन्। नहुन् पनि किन, दाहालको स्वार्थीपना र आफू सर्वोपरि हुन कनिकाको घुनलाई पनि बसिल्ने संज्ञा दिने उनको चरित्रबाट आजित भएकाले उनले यस्तो भनेका हुन्। यो मात्र होइन, उनी पछिल्लो समय दाहालमाथि पटक पटक कटाक्ष गर्दै आएका छन्। यसअघि 2076 माघको दोस्रो हप्ता उनले दाहाल आफै खडक प्रसादको पिञ्जडामा फसेर छटपटाइरहेका पुष्पकमलले हामीलाई पनि पिञ्जडामा आउन आग्रह गरिरहेका छन् भन्दै कटाक्ष गरेका छन्। दाहालले 2076 माघ 10 गते बुधबार समाजवादी पार्टीका केही नेता तथा कार्यकर्तालाई नेकपामा प्रवेश गराउँदै बाबुरामलाई पनि नेकपामा आउन आग्रह गरेका थिए। यसको जवाब दिँदै डाक्टर भट्टराईले दाहाललाई सो कटाक्ष गरेका हुन्। डाक्टर भट्टराईले केपी ओलीको पिञ्जडामा फसेर छटपटाएका दाहालले आफूहरूलाई बोलाएको भन्दै कटाक्ष गरेका हुन्। माओवादी युद्धका सहयात्री डाक्टर भट्टराई र दाहाल अहिले अलग अलग पार्टीमा भएपछि एक अर्का विरुद्ध अभिव्यक्ति दिँदै आएका छन्। बाबुरामले पञ्चतन्त्रको कंकड लुब्ध पान्थ कथामा शिकार गर्न नसक्ने बुढो बाघले हातमा सुनको बाला लिएर बटुवाको शिकार गरे झैँ आफै केपी ओली पिञ्जडामा फसेर छटपटाइरहेका भन्दै कटाक्ष गरेका थिए। यति मात्र होइन, पछिल्लो समय काङ्ग्रेस र एमालेको समीकरण भन्दा पनि बाबुरामले दाहालको कटाक्ष गर्न छोडेनन्। उनले दाहाललाई सबैलाई सधैँभरि ठग्न नसकिने बताएका थिए। उनले केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न भनेर दाहालको चरित्र र व्यवहारलाई मुखभरिको जवाब दिएका थिए। काङ्ग्रेस र एमाले बीच असार 17 मध्यराती नयाँ सत्ता समीकरणका लागि सहमति भएपछि प्रधानमन्त्री दाहाल सरकारबाट बाहिर निस्कन बाध्य भएका थिए। डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि आरोप लगाउँदै आफ्नै ढोक्सामा रहेका पुराना माछालाई अर्को दलको नामबाट प्रस्तुत गरेर मोर्चाको आकार ठूलो भएको देखाउन खोजेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा टिप्पणी गर्दै बाबुरामले समाजवादी मोर्चाको पातलो ढोक्सा र ढडिया थापेर केही बुढा माछा पर्छन् कि भनेर यताउति हेरिरहेको र कोही नभेटिएपछि फेरि उही आफ्नै ढोक्सामा रहेका पुराना माछालाई अर्को दलको नामबाट प्रस्तुत गरेर मोर्चाको आकार ठूलो भएको देखाउन खोजिरहेको उल्लेख गरेका छन्। त्यसो त दाहाल आफू सत्तामा हुँदा मोर्चाको व्यवस्था गरेपछि पनि अहिले शक्तिविहीन भएपछि फेरि शक्तिको लोलुपताको लागि मोर्चा सक्रिय बनाउने रणनीतिमा लागेका छन्। यो अहिलेको अवस्थामा कागलाई बेलपाक्यो हर्ष न विस्मात हुनेछ। यद्यपि नेपाली राजनीति दलको चरित्रहीन गतिविधिका कारण उनको यो रणनीति ढोक्साको रूपमा काम गर्ने भने सक्ने सम्भावना भने उत्तिकै रहनेछ। बाबुराम र दाहालको सम्बन्ध दाहालको चरित्रका कारण पनि टाढिएको छ। बाबुरामले दाहालबाट पटक पटक धोका खाएका छन्। दाहालले बाबुरामलाई 2079 भदौ 31 गते शुक्रबार बाबुराम निवास टोखामा भएको डिनर मिटिङमा बाबुराम गोर्खा 2 छाड्न सहमत भएका थिए। बाबुरामको सचिवालयका अनुसार उक्त भेटमा दाहाल बाबुरामका शर्त मान्न तयार थिए, तर दाहालले उक्त शर्त अहिलेसम्म पूरा गरेनन्। बाबुराम र दाहालबीच दूरी बढ्नुको अर्को कारण समाजवादी मोर्चा हो। समाजवादी केन्द्रको नक्सा कोरेर राजनीतिक दलहरूलाई विश्वासमा ल्याउन वातावरण बनाइरहेका बाबुरामलाई दाहालले मोर्चामा सहभागी गराएनन्। दाहालले 2070 सालको असार 4 गते बाबुरामलाई जानकारी नै नदिई राष्ट्रिय सभागृहमा दाहाल, माधव नेपाल, उपेन्द्र यादव, नेत्रविक्रम चन्द, विप्लव मिलेर समाजवादी मोर्चा घोषणा गरे। राजनीतिक वृत्तमा काङ्ग्रेससँग कुरा नमिल्दा मोर्चालाई शक्तिका रूपमा दाहालले प्रयोग गरेको चर्चा थियो। यी सबै घटनामा दाहालले आफूलाई समावेश नगरेपछि बाबुराम झन चिडिएका हुन्। गत चैत 3 गते नेसपा विभाजित भयो। नेसपा अध्यक्ष रहेका महेन्द्र राय यादव, सह अध्यक्ष रहेका गङ्गानारायण श्रेष्ठको समूह माओवादीसँग एकता गर्ने भन्दै पार्टी फुटाए। नेपाल समाजवादी पार्टीको एकमात्र प्रदेश गण्डकी सांसद फणिन्द्र देवकोटालाई माओवादीले कारवाही गरेपछि बाबुरामले दाहालको कडा आलोचना गर्न थाले। सांसद देवकोटाले फ्लोर क्रस गरेर नेपाली काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका थिए। त्यसपछि देवकोटालाई माओवादीले निलम्बन गरेको थियो। जनयुद्धका सर्वोच्च कमान्डर पटक पटक प्रधानमन्त्री हुँदा शान्ति प्रक्रिया पूरा गर्ने कुरालाई पहिलो प्राथमिकतामा राख्नुको सट्टा कुर्सीमा ध्यान दिएको बाबुरामको भनाइ छ। बाबुरामले शान्ति प्रक्रियाका प्रमुख हिस्सेदार काङ्ग्रेस र एमाले र तीसँग जोडिएका शक्ति केन्द्रहरू सबैलाई साथ लिएर शान्ति प्रक्रिया टुङ्गिन्छ कि आफ्नो कुर्सीका लम्ब्याउन कहिले कोसँग कहिले कोसँग टाँसिने र अर्कोलाई धोका दिने तरिकाले टुङ्गिन्छ भन्नेमै दाहालको लागि परेको उनको आरोप छ। दाहालको शक्ति लोप र शक्तिको लागि छेपारोको जस्तो रूप फेर्न सक्ने चरित्रका कारण पनि दाहालमाथि सबैको विश्वास गुम्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।